ठुलो मान्छे भन्दा पनि असल मान्छे बन्नु, समाजमा कहीँ कतै हिँड्दाखेरि ऊ दिपकलको बाबा भनेर म चिनिन पाऊँ। ल भाग्यमानी हुनु। अहिले खाएर हुन्छ र?
ससुराल जानु पर्यो अरे। ए ससुराल हो कि
ससुराल कति बेला जाने हो कि त्यत्तिकै हो?
पानी नआए जाने हो। ल पर दाइका कान्छा बाका लाएर अब यता फेरि काइन बाबा घरतिर आउँदैछौँ हामी। वाउ, दसैँको लागि सुँगुरको मासु रेडी भयो है त।
संसारमा मलाई त।
रेकर्ड भइरह।
हो र, कट गर्नु है भन्नु।
ल ल। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनामा आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ दसैँ विशेष हुनेछ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा ह्याप्पी दसैँ भन्न चाहन्छु होइन, दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। ल आज बिहानै म उठ्ने बित्तिकै भिडियोको सुरुवात गरिसकेको छु। अब मैले खानेकुराहरू पनि बनाउनु पर्ने हुन्छ, काटकुट गर्नुपर्ने हुन्छ, मासुहरू यताउति के के हुन्छ जति सक्छु कैद गरेर ल्याउने कोसिस गरिरहेको छु। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। भान्सातिर दुलैले झ्वाइँ बनाएको छन्, के पकाउँदैछन् है म तपाईँहरूलाई देखाउँछु। चना र केरौँको बिरन्दा भुट्दै रहेछन् दुलैले। ल है त अब मैले यो बङ्गुरको मासु पिस गराउँछु है पकाउनको लागि, दसैँमा खानु पर्यो नि। साथीहरू गाइजहरू, आज दसैँको दिन, दसैँको टिका लगाएपछि मासु त खानै पर्यो। सो अब हामीले मासु पकाउन सुरु गरेको छौँ।
विजय दशमी 2082 सालको पावन अवसरमा देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यता हेर।
साथी मात्रै हो।
मैले चाहिँ यहाँ यता चुकाउनी बनाउन उसनका आलु काट्दैछु के अरे, बाबा चाहिँ उता बङ्गुरको मासु काट्दै हुनुहुन्छ, आमाले चाहिँ उता भिडियो खिच्दै हुनुहुन्छ।
ए बाबुले आलु पनि काटेर सकाइसक्यो, मैले मासु पनि सकाइसकेँ काटेर। आलु र मासु काटेर सकाइसक्यौँ हामी बाउ छोराले। दुलैले उता अरू अरू काम गरिरहेको छन्, मैले यता सुँगुरको मासु पकाउनु पर्ने हुन्छ है त। ल यो बङ्गुरको मासु पनि पाकिसकेको फाइनल सब तपाईँहरूलाई देखाउँछ है। त्यही हो। ल हेरौँ त कस्तो भएछ। आमामामामामा क्या मिठो बास्ना आछ गाँठे, देख्न सक्नुहुन्छ। खैलो एकछिन समात्देऊ त, यहाँ म चलाउँछु। आमामामामामा भाँडा अलि सानो भएछ नि त हो। अब यसमा हरियो काँडे धनियाँ काटेर हाल्नुपर्छ। अघि नै टिपेर ल्याइसकेको छु मैले। काँडे धनियाँ देख्न सक्नुहुन्छ। सधैँ यो मासु पकाउँदा चाख्ने चलन छ नि त मेरो। आज त टिका लगाइदिनु पर्यो, टिका नलाइदिकन खाना हुन्न है। ल ए अब यहाँ दुलैले चुकाउनी झान्न लागेको छन् है, चुकाउनी। ओहो वाउ गुड। यो चुकाउनी हाम्रो यो पाल्पामा मात्रै पाइन्छ है। लब लब खानेकुराहरू सबै रेडी भइसकेको छ। अहिले यो अगेनामा बस्दाखेरि झन्न खासै पसिना आएको छैन, किन भन्नुहुन्छ भने मौसम आज एकदम उदृश्य परेको छ। रातभरि पानी आएर चिसो मौसम छ आज, त्यही भएर मलाई खासै पसिना आएको छैन। अहिले बिहानको 11 बजेको रहेछ। हाम्रो अइया अघि पनि भनिहालेँ, हाम्रो खानेकुराको परिकार भनौँ न सबै पकाएर सकिसकेको छ। अब यसो यो शरीरलाई धोइ पखाली पनि गर्नुपर्ने हुन्छ। दसैँ भनेर भयङ्कर त्यस्तो तामझाम त हुँदैन, जस्ट त्यही हो ठुला बडाको हातबाट यसो टिका थाप्ने, आशीर्वाद लिने, अनि जे जस्तो छ गाउँघरमा जे उपलब्ध छ त्यसै खाने पिउने खेल्ने सबै कुरा हुन्छ। त्यसरी हामी दसैँ मनाएको छौँ। पर्व मात्रै भन्दा पनि अब फ्यामिली गेट टुगेदर हुने होइन, ठुला बडाको हातबाट आशीर्वाद लिने भन्ने त्यो चाहिँ परम्परा अब हामीले जान्दादेखि हाम्रो बाबुबाजेदेखि चल्दै आएको हो नि त। अब त्योभन्दा पहिला के भयो हामीलाई थाहा भएन, तर हामीले जान्दासम्म अब त्यसरी चल्दै आएको छ रीति, त्यसैलाई हामीले चाहिँ फलो गरेको है त। ल मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले खासै तडप भरम पनि गर्दैन। म एकदम सामान्य, खेल्ने पिउने खाने भन्दा पनि ठ्याक्क एउटा चाहिँ यसलाई पर्वलाई पर्वको रूपमा मात्रै मनाउँछु मैले चाहिँ, भड्किलो तरिकाले त्यसरी चाहिँ खासै मैले त्यस्तो नेचर पनि छैन, मैले त्यसरी गर्दा पनि गर्दैन है त। कोही कोही हुनुहुन्छ भयङ्कर होला, अब त्यस्तो छ। हामीले चाहिँ सामान्य तरिकाले यो पर्वलाई चाहिँ सेलिब्रेट गर्न लागेको छ है त। ल यो भिडियो हेर्ने मेरा युट्युब फ्यामिलीहरूलाई पनि भन्छु, हामी जति सके जति भए पनि भड्किलो नबनाइकन, किनभने हामी यो मिश्रित समाजमा बसेको छौँ। हामीसँग छ भने अरू नहुने पनि हुनुहुन्छ नि त यहाँ, उहाँहरूलाई अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ, उहाँहरूलाई फोर्स, अब उहाँहरूलाई अलिकति नजाति लाग्न सक्छ। त्यही भएर हामी मिडियम खालले नहुनेले पनि हुनेले पनि बिचमा पारेर यस्ता पर्वहरू सेलिब्रेट गरियो भने सबैलाई चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु है। हुन त अब मैले भनेर हुने कुरो पनि होइन, यो मेरो विशुद्ध व्यक्तिगत धारणा हो, बाँकी त अब आफ्नो व्यक्तिगत इच्छा भयो। है त यो वर्षको दसैँको सायद 11:53 हामी रेडी भइसकेको छौँ। अब अघि नै देखिहाल्नुभयो खानेकुराहरू त सबै पाकिसकेको छ। यो शरीरलाई यसो चोखो बनाएर अब हामी दसैँको टिकाको शुभारम्भ गर्दैछौँ है त। अब ल यहाँ ढोकामा लाउनको लागि सरजाम लिएर आऊ त। नवदुर्गा भवानी माताले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। चिया त्यसलाई भयो बाबु, त्यो सानो भएको भए हुन्थ्यो नि त्यो पैसा, त्यो नोट छुट्टै बाल्दिनु न नि त।
त्यही राखिदेऊ।
ल नवदुर्गा भवानी माताले रक्षा गरून्, कुलपितृ देवताले रक्षा गरून् होइन। दीर्घजीवी हुनु, खुसी रहनु, सुखी रहनु, ज्ञानी बन्नु, ठुलो मान्छे भन्दा पनि असल मान्छे बन्नु। समाजमा कहीँ कतै हिँड्दाखेरि ऊ दिपकलको बाबा भनेर म चिनिन पाऊँ। आशीर्वाद छ, माया छ। ल बाबुलाई अब बाबुलाई द्रव्य दिन पर्यो। बाबुलाई अब चाहिँ नोट अहिले बाबाले दिने होइन, पछि बाबालाई कमाएर दिने, धेरै छैन यति हो आनन्द मात्रै है।
ल
ल ल ल भाग्यमानी हुनु, दीर्घजीवी हुनु। ल पुरा आफ्नो घरको सन्तानलाई टिका लगाइदिएर यसपालिको यो दसैँको टिका शुभारम्भ गरिसकेको छु। मैले टिका लगाइदिइसकेँ छोरालाई, अनि यता आमाले टिका लगाइदिनु लान है, चट्ट लाएर। उता मेरो भ्लग चलिरहेको छ, तल नानीलाई बोलाउनुपर्छ। नानीलाई लगाइदिइसकेपछि मैले खाना खानुपर्ने हुन्छ। हल्का फुल्का भोक लागेको छ। अब यो चाडपर्व परम्परा धान्नको लागि भए पनि खाली पेट राख्नु पर्यो। हुन त खासै भोक त लागेको छैन, बल्ल 12 बज्न लागेको छ। नर्मल्ली पनि खाने बेला त भएको छैन, अरू टाइममा नास्ता सास्ता खान्थ्यो हल्का फुल्का। आज नास्ता नखाएको भएर हल्का भोक लागेको जस्तो फिल भइरहेको छ है। आमाले त धेरै चाहिँ क्या रकम दिने, ओहो बाबु। ल ल नौ दुर्गा भवानी माताले रक्षा गरून्, कुलपितृ देवताले रक्षा गरून्, सुखी रहनु, खुसी रहनु। यत्रो 17-18 वर्षसम्म त झेलिरह्यौ, अब बाँकी जिन्दगी पनि झेल्ने शक्ति प्रदान गरून्। ल ल पैसा पनि हो
उता नि हात खाली त कहाँ दिनुभयो? 5000 दिनुभयो।
5000। म आमालाई चाहिँ यत्रो 5000। ल ल है, ल
ल बाबु
ल ल भाग्यमानी हुनु, ल खुसी रहनु। ल ल नौ दुर्गा भवानी माताले रक्षा गरून्, कुलपितृ देवताले रक्षा गरून्, खुसी रहनु, सुखी रहनु। नौराला काटेर गए पनि माइती सम्झेर फर्केर आउनु, त्यही हो जिन्दगीमा प्रगति गर्नु,
छेकदेखि हेर्न यो के हेले
ल
दीर्घजीवी हुनु। ल ओए नानी
ल
तिम्रो यो कहाँ राख्नु त?
ल ल ल मलाई दिन्न, म ल्याउँछु। देऊ, मलाई चाहिन्छ।
5
पैती लाऊ, पैती पैती लाऊ। ल नमस्ते, आऊ ल ल बस यता हेर।
मागिदिने बित्तिकै
ल नवदुर्गा भवानी माताले रक्षा गर्नु, कुलपितृ देवताले रक्षा गर्नु, कल्याण गर्नु होइन। माउली बजा बाजेको ल आशीर्वाद है, ज्ञानी हुनु। यता हेर, ल ल ल ल यता ल ल ल ल।
ठिक लाग्ने ट्याप्प।
खुसी भएको हो। ल एकचोटि मात्र, एकचोटि मात्र हेर तारेको।
ए सबैको उस गरेर
दीर्घजीवी हुने है, दीर्घजीवी। ल ल यो दुईटा नोट दिएर त्यसले हराउने होला यार। ल ल ल पैसा पैसा ल बार्दै ल ल यता यता हेर यता ल पैसा पैसा समात ल पैसा ल ल।
भयो के?
नानीलाई पनि टिका स्थापना गरेर आशीर्वाद पनि दिइसकेको छु। दुलैले लगाइदिँदैछन् है।
के
ल लगाऊ केरा देऊ भान्जीलाई।
ल ओए ओए तोड्यो भने नि
उता ब्लग चलेर है। अब ट्याक्क लाएर नानीलाई टिका लगाइदिएपछि मुख जुठो हाल्न पर्ने हुन्छ। ए छोडिदेऊ के, नरुवाउ न नरुवाउ। ए हेर यता हेर के गरेको र, ए ए यता हेर, मामाको के ल्याइदिएको यता हेर कलर। ए ल
यसलाई मानिदिने
रोक्नु। एक्सक्युज मी बोरिङ।
छोडिदेऊ ल। ल अब त्यसलाई यति छुवाइदेऊ मात्रै रुन्छ,
हुन्छ, यसलाई यसरी लगाइदिने।
अब फालिहाल्छ र। नातिनीले त्यो टिका लाउन दुःख मान हेर अन्त ल। त्यो के कलर माग्देऊ न, अरूभन्दा पनि मुखमा हाल्ला के।
ल पैसी
पैसा टिका बजाइछिन् पैसा। घरमा छोराछोरीलाई टिका लगाइदिएर हामी दाईको हातबाट टिका लाउन हिँडेको छौँ है। तिन भाइ अगाडि साल्दा हिँडिरहेका छन्, पछाडि माल्दा आएका छन्। म कान्छा है किल्टुको यार यहाँ भर्खरै यार किराले। मौसम देख्न सक्नुहुन्छ है, पानी मात्रै अड्डिएको छ तर यस्तो पानी पर्ला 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 जस्तो भइरहेको छ। दृश्य बडा मौसमी, आकाश पनि बिल्कुल कालै निलै भएको छ। गए राति पुरै रातभरि नै पानी पर्यो। अब यसो ससुरालतिर जान भनेको पानी आएन भने जाने हो, पानी आयो भने नजाने। यहाँ बत्ती बलेको रहेछ मार्छ भने, तर पानी त आउँछ होला। त्यो छ है मौसम। बाबा आज ससुराल गई होला जस्तो लागेको छैन। दाइहरू अगाडि टकाटक हिँडिरहेका छन्। अब ट्याक्क लगाएर ठुलो दाइको घर जाने, टिका थाप्ने, अनि कान्छा बाबुका यताउति सबै घुमेर भ्याएर हामी पनि ससुरालतिर निक्लिनु पर्ने हुन्छ है। ल हाम्रो दसैँ, हाम्रो यतातिरको दसैँ यसरी मनाउँछौँ हामीले। हुन त ठाउँ विशेष फरक फरक हुन्छ। उए अस्ति मैले यहाँ झन् राम्रो बाटो गराएको त आज भलले त खतम गराइदिएछ नि त, बगाइदिएछ गाँठे तेरि। तर अहिले भने छ्याक्क आउँ तिमीले त के थाहा पाउने यो त नानी, झ्याप परेर सुतेपछि थाहा पाइन्छ। डह्रो परेको राति त पानी। तर अहिले त मौसम त क्या छ्याक्क छ क्या अन्त, तर मौसम छ्याक्क। अघि टिका लगाएको त भिडियो बनाउनु बिर्सेछु। यहाँ हामी ठुलो दाइको घर आएर दाइको हातबाट टिका पनि ग्रहण गरेर यहाँ मुख खसेको टोपी मिलाउँदा टोपी लाउन आदत छ नि, त्यहाँ खसिहाल्यो क्या। अनि यहाँ दाइको हातबाट टिका लाएर नास्ता खाँदैछौँ है त। अब हामी
आइसके।
दाउले यता रन्काइरह नि बिहान बिहानै, यता हाम्रो ठुलो दाइ ऊ केटाकेटी ए जाऊ न उता गएन टिका लाउन, छिट जाऊ त्यता।
अमृत आएर होला नि, हो नि?
अमृता जाने के
त्यही भएर हो कि उसलाई सँगै अमृत आएर सँगै जाने भने
मुसी भन्नाले
दिदी के दिदी दुर्गी दिदी
ए दुर्गीलाई को छोड्न आउँछ त?
भ्लगमा क्या बुवा भुटान नमस्ते गर्ने।
ल जबरजस्ती नमस्ते गराउनु पर्छ तिमीलाई स्कुलमा सिकाउन्नन्।
मैले त गरेको त अघि उयो भनेर।
अहिले टिका लाएर ल ल ल ल भाग्यमानी भयो, दीर्घजीवी भयो। ल
छैन। ए अर्कोले नचिन्ने त
ल भाग्यमानी भए, दीर्घजीवी भए। ल खुसी रहनु, सुखी रहनु।
ल बुवा
ल कसले हाल्यो त?
केटाले बिहान
ए किन यहाँ नहालेको त फेरि?
काट्दै हिजो हालेको थिएँ।
हो र। ल अब यहाँ दाइको हातमा टिका पनि लगाइयो, नास्ता सास्ता पनि हल्का फुल्का खाइयो। अब डुल्नुपर्छ है, सबै यहीँको मात्रै बनाउने। अब दिइसक्यो दाइ, अब खाइरहेछन्। अब यहाँ सबै धेरै, अब यहाँ थुप्रै घर जानु छ, सबैका यति धेरै बनाउने भने फेरि भिडियो लामो हुन्छ। ठ्याक्क अब यहाँ ठुलो दाइका भ्याइयो। अब कान्छा बाबु दाइहरू गर्दै गर्दै जानुपर्छ है त। ल ठुलो दाइ हाम्रो चाहिँ पुरा लगाइरहन् दाइहरूले है। ल जाऊँ कि पल्तिर कान्छा भएको अब त्यो त उता पनि त खान पाइहाल्छ नि।
हिजै भए रक्सी जति आज बियर हुन्छ त्यहाँ।
ठुल्दाई घरबाट बिदा हुन लाग्यो है हामी। अब यता कान्छा घर जाने हो, त्यसपछि अब कता कता गइन्छ पुरै भ्याएर। टिको लाएर रेडी भएर बस न, आयो जाने त्यही त। टिको लाएर बस रेडी भएर। नाति केटो है कडा देखेको छ, कति खाएको चुकाउने पनि बाबा। यता कान्छा घर आइसकेछौँ है भाइ कान्छा भाइहरू।
तिमीलाई त भाउजूले लगाइदिने, दाइले लगाइदिने, भाउजूले लगाइदिने हो।
कति बाटो हो, जताबाट पनि पैसा कमाउने भाइ भाउजूले लगाइदिनु भएपछि त देवरहरूले दिन पऱ्यो क्या, त्यो भाउजूले भन्नुहुन्छ कि आफूले लगाइदिनु भएको त उता दिन पऱ्यो क्या।
ल कान्छा घर आइयो है। के यहाँ अँ भाउजूहरूले लगाइदियो त दिन्छन् पैसा। आयालाई कहाँ जानु लाग्यो दाइ तिमी?
बियर तताएर खानु भर्खर सन्चो हुन्छ।
बियर त तताउनुहुन्न।
के अरे अब त्यो त्यसलाई
त्यही हो। ऊ भाउजूहरू, भाइहरू, दाईहरू, दिदी, बोही, बुहारी यता त अहिले निकाल्दैछन्। ठुलो दाइ त भित्र कान्छाबासँग टिका लाउनु गइसके। ल बाले साल दाइलाई टिका लगाइदिएन है। यहाँ अलिकति अँधेरो अँधेरो आउँछ।
त्योले होला नि दिनु मलाई।
बापाले
छक्कै देखेछ आउन्न भन्छ भिड।
ल अँ त्यही हो, म त जे त्यही आनार ल्याऊ। ल कान्छा बाको हातबाट पनि टिका थापियो। हेत
जति बेला नि आन्ध्र आउँछ र अचम्मै छ, आफूले भोलि आन्ध्र बोकेर हिँड्नु है।
त्यही भन्छन् त बाले। ए खस्यो के पुरै यार। मासु खाने हो कि सिधै के को चुकाउने हो र? चुकाउने सुकाउने के होइन, सिधै मासु ल्याऊ बस, सिधै मासु ल्याऊ।
यति दुई तिन पिस
मलाई मासु ल्याऊ, मासु खाएर हिँडिहाल्ने।
रक्सी रक्सी
अँ यिनीहरूलाई रक्सी, मलाई मासु दिए हुन्छ।
अनि के खाने नुनिलो
यति नुनिलो नुनिलो
त्यो कलरवाला नल्याऊ है, लोकलले ल्याउने।
चुकाउने खाने कि अर्को?
ए बाबा कलरवाला नल्याऊ, लोकल
मैले
कलरवाला
मसँग भन्नुहुन्छ
कलरवाला नल्याऊ। केही चाहिँदैन कि मासु ल्याऊ, निको मासु ल्याऊ। त्यही गइहाल्ने हो क्या, ढिलो हुन्छ, गइहाल्ने।
हुन्छ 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 धेरै नरह है। उता
ल अब यहाँ पनि हल्का मुख जुठो हालेर उता फेरि ठुलो कान्छा दाइहरूका जानुपर्ने हुन्छ है। ल ओहो चानो त
यस्तो गर्नुपर्छ मन
काँक्राको हो त खाने
होइन नि, केही खाने होइन, केही खाने होइन, केही खाने होइन, केही खाने होइन।
कान्छाले के खाने? चिसो खाने हो कि
मैले त खान्न चिसो, चिसो पनि खान्न मन, अँ
चिसो खाने?
पनि त्यो सानो मात्रै हो।
केही खान्न मन, चानो मात्रै। अब कहाँ अझै कति घर जानु छ, अहिले खाएर हुन्छ र?
ससुराल जानु पर्यो अरे। ए ससुराल हो कि जाने हो?
ससुराल
ससुराल कति बेला जाने हो कि त्यत्तिकै हो?
अँ जानु
अनि यहाँ ठ्याप्प टाँस्यो आउँथ्यो नि यहाँ, किनभने
कुरो हो जाने भन्ने।
पानी नआए जाने हो। ल खाना खाइयो है, खाना खाँदा नि यो मासु सुँगुरको।
आफूले बाइक मात्र उयो त गर्न उसमा उसमा गर
मलाई नदेखाउने भन्न साइला।
त्यस
साइला त होइन जाने,
मैले
ठुल्दाइको कोदेकोले दिएछ क्या दाइलाई, अँ त राम्रै थियो, अर्को राम्रो नि त।
ए बुङ्गुरको हाम्रो चाहिँ कल्चर, मगर कल्चर,
उता खाएको हो
साइला
बुङ्गुरको मासु
त्यही भएर।
साँझ हिमालय साँझ
नभइकन दसैँ मानिन्थेन। तर बुङ्गुर चाहिँ हाम्रो जति पनि छ यस्तरी खानुपर्छ। नखाने मान्छेले पनि यसो सिकेर खानुहोस् होइन। बुङ्गुरलाई उ गर्नु पर्यो। यस एक नम्बर सामान यहाँ छ लोकल, विदेशी मैले खान्न, लोकल मात्रै खान्छु।
सामान यहाँ छ।
नपाए बेला खान त खान्छु, त्यही पनि गाउँ आउँदाखेरि लोकलै खान्छु म।
रोटी सोटी परान सरान केही खान्न।
खान्न रोटी खान्छ। ल अब एकछिन यो गफ गर्दै
टाढा भएन हिँडेको
आइ त भोलि जाने।
मुख जुठो हालौँ है त। ल पर दाइका कान्छाबाका लाएर अब यता फेरि काइँलबा घरतिर आउँदैछौँ हामी। अय्या मासु धेरै खाइयो, पेट राङराङती भएको छ। बिस्तारै आकाश पनि खुलिरहेको छ है। आकाश खुल्यो भने पानी परेन भने उता ससुरालतिर पनि जानुपर्ने हुन्छ। अब यता काइँलबाको हातबाट टिका लाउने अनि दाईहरूको हातबाट टिका लगाएर हाम्रो टिका लाउने कार्यक्रम सकिन्छ। कुराकानी त्यस्तो है। तर आज मौसमले पनि एकदम साथ दिइरहेको छ। हिजो रातभरि पानी आयो, अहिले ट्याक्क लाएर बिहानसम्म मौसम पनि खुलेको थिएन, अहिले दिउँसो खाएर दिउँसो ताका मौसम पनि खुलिसकेको छ है। कुरा अहिले त धेरै राम्रो भयो है।
धन्न पानी पऱ्यो नि यार, रातभरि पऱ्यो
बिहानै भनिदिएको त मैले नआइज भने।
भनेर हुन्छ र?
पानी परेर
ए होइन, यो हप्ताभरि पानी छ अरे के छन त यस्तो छ। ल अब दाइ कान्छाबा भएर अब हामी ठुलो कान्छाबा घर जाँदैछौँ। ल काइँलबाको घर आइयो है। ल ल टक्क लाएर यहाँ आइसक्यो है हामी काइँलबा घर। खोइ कुर्ची कता हो? घाम अघिसम्म घाम लाएन लाएन भन्नु परिरहेको त, अहिले घाम लाएर कहाँ याद छ त नि। अनि त्यत्रो बेला याद हुनु पऱ्यो नि अनि।
मैले त खालि पूजालाई र यसलाई अनि बालाई मात्र देखेँ तिनजना।
मैले पनि नमस्ते त साइला भनेको थिएँ,
पूज्य भयो नि देखिनँ मैले,
पुजे त गएको होइन क्या।
पूज्य गएको थिएन।
पूजालाई होइन म हो।
अनि अनि ल काइल बाको
हाम्रो काइला बुवाको घर यो। हामी कान्छो बुवा यहाँ हुनुहुन्छ। हामी तिन भाइ, माइला साइला कान्छा मात्रै छौँ। अरू त कान्छा भा यता देख्न लाइभ गर्दै थिएँ। कान्छा बा हाम्रो
एउटा मात्रै एउटा दुई दुईजनाले एउटै खानु,
भइआयो।
यता माइला दाई, म साइला।
दुईजनाले खानु होला।
ल
अनि थोरै
त्यो खाए एक दुई खाए, एक दुई खानु।
यहाँ काइल बाको घर आएर टिका गरर गरेर अब यो अलिअलि
पहिला ढोक्नु पहिला
भर्खर आउन पनि भ्याउन्न के।
मुख जुठो हाल्नु पर्यो। खाना त खाएको खाइयो, तर यो जति खाए पनि पेटमा गएको गइ गर्छ।
अब तिमी मन्त्री म त राष्ट्रपति होइन नि।
होइन यो चाहिँ यस्तो यो खाइन्न। मासु दसैँमा त मासुले पेट भर्ने कि कहाँ अरू खाने हो। ल है त कुरा त्यस्तो छ। अह केही खान्न, उता लैजाऊ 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 ल।
ल यो फेरि नाति हो, काले नाति, काले नाति यता देख न, यो काले नाति।
ल अब एकछिन मुख जुठो हाल्नु पर्यो है त।
ए नमस्ते नमस्ते, यो काले नाति।
बोइले चस्मा लगाएर अब यो पहिला यो खाम अनि त्यसै गफ गरौँला। यहाँ एउटा हातले मोबाइल समात्ने, एउटा हातले खानालाई चाहिँ मिलेन। नमस्ते नानी, नमस्ते। भाग्यमानी भयो। गयो तल।
अब जाने होला नि।
जान्छ अब
तिम्रो त किन त त्यो चस्मा फेरि पुरै ढाकिएको छैन यहाँ आँखा त।
हो र।
अलि यता लगाउन देब्रेतिर।
मान्छे छैन नि,
हो हो, अलि टपक्क पार्नुपर्छ। के भयो गएर?
टिका लगाउनु गएको मान्छे छैन, कुकुरले धप्पाएको।
ल कालेले उता उ गरेर हो।
मान्छे नै फेरि होइन, कहाँ गएछ नि त।
ल यसो यो मुख जुठो हालिहालौँ है त सुँगुरको मासु।
नमस्ते
बाजे हो हामीलाई मामा भन्ने हो।
नमस्ते हो, नमस्ते
नमस्ते भाइ त के मान्यो भने मान्छे। ल ल ल
ल ए जिनिससित चखना यी
कतिचोटि देखाउने।
होइन यो बल्ल हो नि।
ल ल ल
नमस्ते
बल्ल बाजे। नमस्ते नमस्ते नानी, नमस्ते भाग्यमानी।
खानुहोस् त अहिले पनि।
यता छ डोन
तिम्रो अब घरतिर होला कि जाने हो नि त।
थाले खान्छस् मासु।
अब कहाँ
हामी काइल बाको हातबाट टिका थापेर अब यता माइल दाईको साइल दाईको घरतिर जान भनेर म झरेछु। दाईहरू पनि अगाडि अगाडि हिँडिरहेको छन्। लगभग लगभग सबै सकिसक्यो। अब माइल दाई र साइल दाईको हातबाट टिका थाप्न छ। त्यसपछि हाम्रो यो गाउँको टिका थाप्ने मेरो पालो सकिन्छ। अनि अब घाम पनि लागिरहेको छ, ससुरालतिर जानुपर्ने हुन्छ। के हुन्छ कसो हुन्छ तपाईँहरूलाई मैले चाहिँ अपडेट गराउँदै जानेछु है त। अहिले भने मौसम सबै खुलेर मस्त मस्त घाम लागिरहेको छ। बादल त पुरै फाटेछ। ल आकाश बिहानसम्म डुम्म परिरहेको थियो, कालै निलै थियो। अहिले मस्त मस्त खुलिसकेको छ, निलो भएको छ है। अहिलेकै स्थितिमा त पानी नआउला, घाम पनि लागिरहेको छ पारी पारी। दिदीहरू आउनेछ, छोरीहरू आउनेछ, उनीहरूलाई टक्क टक्क टिका लगाइदिइसकेपछि हामी 5 5:30 बजेतिर भए पनि ससुरालको लागि निक्लिन पर्ने हुन्छ है त। ल त्यही हो।
रक्षा गरून्, सुख शान्ति होस्, दुःख नहोस्।
त्यसो नभन न, त्यो त तिम्रो इच्छाको कुरा हो नि।
दिक्कत त रहेछ
ए के गर्छ मेरो छोरोले नि,
मलाई त।
रेकर्ड भइरह।
हो र त्यो कट गर्नु है भन्नु
ल ल
पर्दैन, दाम दिनु पर्दैन कि हुन्छ।
जौरा दिनु, जौरा दिनुपर्छ।
हजुर गएछन् त्यहाँ पल्तिर।
कहाँ जाने दिल्ली नलिकन जाने।
हातमा ढोक्यो भने हातमा हातमा
ल खै मुख जुठो गरौँ जाऊँ।
ल माइला दाईको घर आएर माइला दाईको हातबाट टिका पनि थाप्ने कार्यक्रम सकियो।
जोइ साहब हुनुहुन्छ यहीँ हुन्छ भन्ने
अब साइला दाईको घरमा गएर टिका थापेपछि कार्यक्रम सकिन्छ है।
के टेन्सन छ हामीलाई।
ल जाऊँ त हेर।
हजुर हजुर
मोबाइल लिएर जानु न, फोन गरेर डिस्टर्ब गर्छन् कि मैले दाइले नलगाउनु पर्छ।
पर्दैन, यो मैले त बिना सिमको लिएर जाने हो।
सिम हाले चल्दैन दाइको मोबाइलमा।
सिम नचल्ने हो, आइडिया चाहियो नि।
के भएको? ल जाऊँ दाइ, त्यसो तिमी ससुराल जान्छौ?
यहाँ सल्लाह हुँदैछ क्या हेर्नु।
ल गएर आऊ, ल हामी जान्छौँ त्यहाँ दाइको हातबाट लाम, त्यसपछि फुक्लो फालो सबै हुन्छ है त।
सल्लाह
ल अब यहाँ माइला दाइका कार्यक्रम सकियो, अब साइला दाइका जाने हो टिका लाउने साइला दाइका। अब यस्तो झुलिरहन्छ छन्, भित्र अँधेरो भएर अलि राम्रोसँग देखिएको छैन। टक्क साइला दाइको हातबाट चाहिँ टिका थाप्ने हो अनि सकिन्छ आजलाई यता है त।
बत्ती बाल तिम्रो कान्छ बेसरी उज्यालो बत्ती बाल तिम्रो।
त्यो त बोलेछ त।
अब भइसक्यो, यहाँ गइसक्यो। ल भयो, केही हुन्न गाउँघरमा। ल लगाइदेऊ।
हुन एउटा हो, छोराछोरी जे भए पनि आशीर्वाद त्यही हो, अरू त कुरो भएन होइन। एउटा अझै एउटा चाहिँ फुत्का नपाए राम्रो हुन्थ्यो, नौधोरा रक्षा गर्नु। अनि हाम्रो चाहिँ घरमा चाहिँ भरभर होस्, हाम्रो कान्छाको घरमा छोरा भए पनि छोरी भए पनि जे पनि 3 फेरा त गरेको छु।
पछि त भ्याउ लागे।
ल मेरो भाइ कान्छो, कान्छो भाइ लास्ट, सानो भाइलाई सबभन्दा लास्टमा टिका लगाइदिने बानी हाम्रो मगर कल्चरमा है त। ल everybody no दस okay okay, I'm
छिटो टिका लगाइदिनु भाइ,
Bad, I'm English bad.
English talking, okay नै English I'm yeah English back, okay. Just if you now looking, everybody looking, everybody looking at this YouTube हो या
यहाँ हातलाई टिका लगाइदेऊ न। ब्लग
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ब्लग
होइन कि यो फेसबुक, एभ्रीबडी I'm चाहिँ स्मल ब्रदर होइन, everybody now don't disturb, okay. हजुरहरूलाई पनि डिस्टर्ब गर्न चाहन्नौँ होइन हामीले।
टिका छिटो टाटिनु भनेको।
ल ल don't disturb,
एक भइसक्यो, दुई मात्रै लाग्यो।
ल don't disturb. हजुरलाई डिस्टर्ब होला मैले दारू खाने मान्छे भनेर होइन, तर माइन्ड नगर्नु होला होइन। त्यस्तो म दारू खाने बानी मेरो लोक रेशमी नाम हो। फलो त गर्नु पर्दैन होइन, फलो गर्न पर्दैन,
अझ एकचोटि लगाइदेऊ टिका।
फलो गर्न पर्दैन मलाई।
हेर मनिषा,
मेरो भाइको नाम करण रेशमी 8884, त्यसमा चाहिँ फलो गरिदिनु होला होइन।
यहाँ सुन्नु अलिकति राम्रो कुरालाई यहाँ आएर हेर्नु।
ल ओके ओके है, लिएर जा 500 500 पर्दैन यो ले
ल ल होइन त्यो 100 पर्दैन, पर्दैन यो 100 होइन कहाँ मलाई 100 दिने, 20 रुपियाँ देऊ,
सबैलाई छोराछोरीहरूलाई त्यही मात्रै दिएछ,
50 रुपियाँ देऊ ल, 50 देऊ नि त, कहाँ 100 दिने हो र? उ त जमरा हालेर देऊ न,
लगाएन र।
त्यहाँ हालेर दिनु पऱ्यो नि।
ओके है,
ल फुट्ट देऊ
ल ल कल्चर मगर कल्चर यस्तो छ दाजुभाइको, हाम्रो चाहिँ यस्तो छ।
ल।
ल
अय्या ल है त, सानो दाईको हातबाट टिका पनि थापिसकिएको छ, देखिहाल्नु होला। अब एकछिन यहाँ पनि मुख जुठो हाल्नुपर्छ, त्यसपछि घरतिर लाग्ने हो। ए दक्षिणा पनि पाइयो है। अब अलिकति मुख त जुठो हाल्नु पऱ्यो होइन, सुँगुरको मासु मुख जुठो हाल्ने भनेको त्यही हो, मासु मात्रै हो।
धेरै बेर नबस्नु, बेलामा आउनु, बजाउनु खानु
बिहानदेखि जहाँ जहाँ टिका लाउनु गइयो त्यहाँ त सहजै मासु मात्रै खायो है मैले।
तिमीले धेरै बोल्छौ कि तिमी, त्यही भएर तिमीलाई सुनाउनु पर्छ।
लाउनु के कस्तो खानु, उता बस्नु न,
लोटौला नि
यो त सधैँ नै गरो त, कसो गर यो तिलकुमारी गर
लाउनु न छिटो खटी खराको
लोकबहादुर रेशमीको होला नि।
होइन, तिलकुमारी लक्ष्मीको
खोइ त रक्सी
रक्सी खानु दिँदैन पुयो।
आफै झिकेर खान्छु भने त्यही होइन।
खाना खाना
अँ खानु मन लाग्छ, झिके खानुहुन्छ
कहाँ गयो त अहिले फेरि?
ससुराल।
ल अब दाईहरूको घरमा पनि टिका लाएर मुख जुठो हालेर निक्लेँ है म। मासु खाएको त यो ओठ हुँदी मासु लगाइरहेको छ क्या। आज यो टिका लाउँदै मासु मात्रै खाइरहेको, पेट त बाधा जस्तो राङ राङ्ती भइसक्यो त हौ गाठे। यसपालिको दसैँ यस्तै यस्तै भयो। मोबाइल पनि चार्ज गर्नु पऱ्यो, बाटै बाटो जाऊँ कि बाहिर बाहिर जाऊँ। यहाँ त बाटो बनिसकेको छ त। सानो दाइ लौरबाट आएर हिँड्दा हिँड्दा यहाँ बाटो बनिसकेको रहेछ। ल म घर आइपुगेँ अब घरतिर। हौट कति लामो भएको के यो झारहरू पनि। हौट ल अब एकछिन आराम गर्नु पऱ्यो, आराम गरुन्जेल मोबाइल पनि चार्ज गर्नु पऱ्यो, त्यसपछि सरसल्लाह गरेर ससुरालतिर जानुपर्ने हुन्छ। रक्षा गरून् माउली, गोकुल पितृ देवताले रक्षा गरून् होइन। भान्जी खुसी हुनु, सुखी हुनु, नौ डाँडा काटेर गए पनि माउली सम्झेर आउनु है, धेरै ज्ञानी हुनु, त्यही हो। अरू त के भन्नु छ र।
पढ्नु राम्रोसँग, ज्ञान धेरै आओस्, पूर्ण आयुको हुनु, त्यही हो है मामाको आशीर्वाद। खोइ त नानीलाई अब यो कता लगाइदिने हो? कहाँमा हो?
हातमा दिनुहुन्छ।
हातमा। ल ल नानी, ल ल भाग्यमानी हुनु।
नमस्ते
ल खै आमालाई पठाऊ।
मामा।
माइलीमा जेठी भाउजू पनि छैनन् नि त्यसो त।
आउला नि, आउला नि। ए मेरो रुमाल
ससुराल कहाँ? ससुराल कहाँ? ल नौ दुर्गा भवानी माताले रक्षा गरून्, माइतीका कुल पितृ देवताले रक्षा गरून्, दीर्घजीवी रहनु, खुसी रहनु, सुखी रहनु, यसै गरी सधैँभरि टिका लगाइदिन पाऊँ। त्यही हो। अघि मिना दिदीले त भर्खरसम्म रियाक्ट गर्दै थिए मेरो उसमा, के अरे पोस्टमा।
झन् हिँडै भनेर म लकडाउन आउँदाखेरि भनेको अहिलेसम्म नहिँडेको भेना पुगिसकेको उहाँ हाम्रो उमा डाक्टरपट्टि जाँदा
तिनीहरू अलि ओह्रोसम्म आउने होइन?
के आइज नानीको स्कुलतिर भनेको के अरे पुगिसक्यो भन्थ्यो। भेना फोन गर्नुभएको थियो, करनका लाउँछु र टिका अनि ल।
त्यही नानीहरू केही तिम्रो जान त नानी, भाइ बाबुलाई खोइ त।
यो
ए ल बल्ल आयो है यिनीहरू साँझमा टिका लाउन। यता छ, यता छन्, आज ससुराल गइएन, यता छन् आदि अलि यता हेरेछन् बाबुले, यता छ यी छोरो।
यता हेर
हेलो।
आज झन् म ससुराल जान भनेर भिडियो इन पनि नगरेको यत्तिकै भयो। ए यता दिदीले खाइरहन् झम्काएर, यता बाबु छ, हाम्रो बुहारी नातिनी बुहारी, ऊ जोइ भान्जा, ए यस्तो छन् है। यसपालिको दसैँ चाहिँ यस्तै यस्तै भयो होइन।
होइन टिका लगाउन गएको
त्यो भान्जीहरू नानीहरू ऊ अब टिका लाएर झर्न आयो तलतिरबाट
बस फेस देखि छैन तिम्रो।
टिका लगाउन गएको है गाइस, बाई।
देखिन्छ। यिनीहरू आउलान् र यसो चौरतिर यसो खेल्न जाउँला भनेको यतिखेर आखान् बल्ल नातिनीहरू। अब आज लब लब अब टिका लाउने कार्यक्रम सकियो। अब यो भिडियोलाई अन्त्य गरेर यसो दोकानतिर जानुपर्ने हुन्छ। देखिहाल्नुभयो बिहानदेखि अहिलेसम्मको भिडियो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो? अब तपाईँहरू जति पनि मान्छेहरूले आस्था राख्नुहुन्छ, जति पनि मेरो युट्युब फ्यामिलीहरूले दसैँ मनाउनु भयो, के कसरी मनाउनु भयो होइन। हुन त ठाउँ विशेष फरक फरक हुने गर्छ र हामी जहाँ रहे पनि जता बसे पनि हामी सबै नेपाली हो। सबैले आफ्नो आस्था अनुसार मजाले जति सकिन्छ, जे जस्तो सकिन्छ, जसरी सकिन्छ, यथाशक्ति होइन, आफ्नो हिसाबले दसैँलाई मनाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हिँड्न मन लागेन।
ल है त, ल बिहानदेखि अहिलेसम्मको भिडियो पनि हेरिहाल्नु भयो। अघि पनि भनिहालेँ, फाइनल लट टिका लाउन आउने नातिनीहरू भान्जीहरू सबै आएर भइसकेको छ। अब हल्का फुल्का खानपिन गर्नुपर्छ अनि यता दोकानतिर जाने कार्यक्रम पनि हुन्छ होला। आज दसैँ विशेष भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन, जे जस्तो लाग्यो पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल त्यही हो।
नखाने।